कता जान लाग्यो?
धनबहादुर काका, म तपाईँको घरमा आउँदै थिएँ, तपाईँलाई भेट्न आउँदै थिएँ, धन्न यहाँ बाटोमै भेटाउनु भयो।
ए ठिकै भयो त, बाटोमै भेट भयो। के कुरा थियो गोरे त्यस्तो?
ल धनबहादुर काका, मैले अस्ति तपाईँलाई फोन गरेर भनेको थिएँ नि, हो त्यही कुरा।
ए हो, अस्ति तिमीले स्यासा र फ्याफा गरेर मलाई फोन गर्दै थियौ, मैले त्यो कुरा सोध्नै बिर्सेछु। तिमीले बोलाएको बेलामा अस्ति केटी माग्न तिम्रो लागि जाने कुरा थियो, म जान पाइनँ, काम परेर म हस्पिटल जानु पर्यो। अनि त्यस्तो के भएर गोरे?
के भयो भनेर नभन्नुहोस् काका, के के भयो भयो त्यो कुरा त वडा अध्यक्षज्यूलाई मात्र थाहा छ। के भयो भन्ने कुरा उहाँलाई सोध्नुहोस्। तपाईँले कस्तो ठाउँमा पठाउनु भएको हामीलाई केटी माग्नलाई? बरु तपाईँ गएको भए त कम्तीमा कुरो मिल्थ्यो होला, तर हामीलाई त नाना भाँती चाहिने नचाहिने कुरा लाएर त्यो केटी कस्ती हो, त्यो केटी आजसम्म मैले त्यस्तो केटी देखेको थिइनँ। चाहिने नचाहिने कुरा आरोप लाएर मलाई त्यसको बाउले चिरपट लिएर लखाट्यो।
अब हेर न गोरे, त्यही दिन मेरो भतिजोको एक्सिडेन्ट पर्नु पर्ने, त्यही दिन तिम्रो लागि केटी हेर्न जान दिन पर्नु पर्ने, त्यही दिन म जान नपाउनु दुर्भाग्य नै भएछ त गोरे।
त्यही त भने नि काका, मलाई त यति रिस उठेको थियो, यदि त्यो मेरो गाउँमा थियो भने त्यसको म मुन्टो काटिदिन्थेँ, बुझ्नुभयो? यति रिस उठेको थियो मलाई।
यसरी रिस रागले होइन गोरे, धैर्य गर्नुपर्छ। सबै कुरा रिसले मूर्खाइ बुद्धिले हुँदैन गोरे।
अरे काका, मलाई पनि त्यत्तिकै रिस उठ्यो होइन नि त, एउटा बोल्ने तरिका हुन्छ नि त। चाहिने नचाहिने आरोप लगाएपछि रिस उठ्दैन? त्यो केटीलाई मैले आजसम्म देखेकै थिएन, पहिलोचोटि देख्दैछु त्यही दिन, त्यही पनि मलाई विभिन्न आरोप लगाई।
चिन्ता गर्नु पर्दैन गोरे, तिम्रो लागि त्यही एउटा मात्र केटी छ त, अरू पनि केटी पाइन्छ। तिम्रो लागि म हरदम कोसिस गर्छु केटी खोज्नको लागि, तिमी ढुक्क भएर बस न।
त्यो त हो कि काका, तर यहाँ कुरो अर्कै छ। भन्छन् नि एउटा उखान, चोक्टा खान गएकी बुढी झोलमा डुबी मरी भन्ने। मैले बुझ्न सकेको कुरा त्यसलाई उचाल्ने मान्छे चाहिँ को रहेछ, त्यसलाई भेट्न पाएँ मैले के गर्थेँ भन्ने कुरो मलाई मात्र थाहा छ।
ल ल गोरे, यसरी रिसाएर हुँदैन, बुद्धिले काम लिनुपर्छ। भनिन्छ नि, रिस खा आफू बुद्धि खा अरू भने जस्तै अब हामीले चाहिँ ध्यान पुर्याएर सोच विचार गरेर काम गर्नुपर्छ। त्यो कसले चाहिँ भड्काएछ त्यो मैले थाहा पाउनु भए मैले पनि दुई चर्कन गालामा हानिदिन्थेँ। ल त गोरे, रात पनि पर्न लागिसक्यो, झ्याउकी पनि बास्न थालिसक्यो। अब म तलसम्म जानुपर्ने काम थियो, बाटोमा गफ गर्दै जाउँ न त।
हुन्छ नि त काका, अब तपाईँसँग कुरो गर्न हिँडेको थिएँ, कुरो भइहाल्यो, किन बस्नु त, ल जाउँ हिँड्नुहोस्।
हुन्छ।
बहिनी के पकाउन लाग्छस्?
चिया खान मन लागेर चिया बनाएको नि त, हेर्नु न आगो नै बल्दैन हुनुभयो।
ए दिउँसो भत्काएर नयाँ बनाइछस् चुलो, कसरी बल्छ चिसो चुलामा आगो?
के गर्नु त दाइ, तपाईँले घरमा के छ कस्तो छ केही हेर्नुहुन्न। मैले नजानी नजानी भए पनि चुलो बनाएँ। बिहान मैले तरकारी बनाउँदा भाँडै नआटेर तरकारी पोखेर कम त बिजोग भयो मेरो।
के गर्छस् त बहिनी? कहिले कसको मेलामा जानु परेछ, कहिले कसको मेलामा जानु परेछ, छुट्टै तनाव छ नि मेरो। अनि बहिनी चुलो चाहिँ ठुलो बनाइछ नि,
मैले भाँडै नापेन दाइ, अलिक ठुलो भएछ। अनि दाइ त्यो दुईवटा मकै चाहिँ कहाँबाट ल्याउनु भएको नि?
कताबाट हुनु नि बहिनी? माथि चोटाबाट लिएर आएको। अब दसैँ पनि आइसक्यो, जम्मा राख्नु परेन त, त्यही भएर भिजाउनु ल्याएको।
ए हो त नि दाइ, पोहोर परारको दसैँमा त हजुर विदेशमा हुनुहुन्थ्यो, यसपालिको दसैँ चाहिँ रमाइलो गरेर मनाउनु पर्छ है।
के गर्ने बहिनी, मनाउनु त मनाउनु हुन्थ्यो नि रमाइलो गरेर। विदेशबाट आएको पनि यत्तिका महिना भइसक्यो, मुख्य भाइले नि किचकिच गर्नुभएको छ, कहिले दिने पैसा भनेर। के गर्ने, विदेशबाट अलिअलि ल्याएको थियो त्यो पनि सकिहाल्यो। हामी जस्तो गरिबले कसरी मनाउने दसैँ? ए छोड्दै यस्तो कुराहरू, खै पानी लिएर त मकै भिजाउँ।
ए हुन्छ दाइ, अघि मैले गाडीमा पानी भर्न बिर्सेछु, म बाहिर गएर पानी लिएर आउँछु है। ए हामी त गफै गफमा भुलेछौँ, आगो पनि निभ्यो, तपाईँ आगो फुक्दै गर्नु, म बाहिर गएर पानी लिएर आउँछु है दाइ।
ए ल ल।
दाइले यहाँ घुमघाम गर्दै हुनुहुन्छ कि क्या हो, यसो गएर बोलाउनु पर्यो। विशाल दाई नमस्ते।
नमस्कार मङ्गले भाइ, के छ, सन्चै छौ?
ठिक छ दाई। अनि हजुरले त मोबाइलमा पुरै हाम्रो गाउँको भिडियो बनाएर इन्जोय लिइराख्नु भएको छ है?
अँ मङ्गले, हेर न, यस्तो राम्रो छ नि यहाँको सिन, कुरै नगर।
हजुर
यो मेरो मावली गाउँ यति मनपर्छ मलाई, यति मनपर्छ। त्यही भएर यहाँको यो चिनो स्वरूप यो भिडियो खिचेर चाहिँ म लान खोज्दैछु।
हजुर। त्यही त दाइ, हाम्रो गाउँ त स्वर्ग जस्तो छ नि दाइ, डाँडा काँडा हरियाली वातावरण।
त्यो त 100% हो नि मङ्गले भाइ। अनि तिमी एक्लै कता जान लागेको र?
अब दसैँ पनि आइसक्यो, त्यही भएर यो दसैँमा हाम्रो गाउँघर टोल छिमेक चाहिँ सरसफाइ गर्ने हामीले एउटा अभियान चलाएका छौँ। त्यही भएर गाउँतिर सबैलाई भन्दै हिँडेको म त।
यो त एकदम राम्रो काम हो नि मङ्गले भाइ। यसरी आफ्नो गाउँ टोल सफा राख्नु भनेको त धेरै राम्रो कुरा हो।
हो नि दाइ। अझ भन्नुपर्दा हाम्रो गाउँमा खासै मान्छेहरूले यो टोल समाजलाई सरसफाइ गर्नेतिर खासै ध्यान दिन्नन्। अनि त्यही भएर हामीले थोरै भए पनि एउटा मानिसमा जनचेतनामूलक कार्यक्रम गरेर अनि हाम्रो गाउँ टोल छिमेकलाई सरसफाइ गर्न सक्यौँ भने सुरुवात त हामीबाटै गर्ने हो नि दाइ, होइन र?
यो त हामीले मात्र होइन, हाम्रा देशका सबै गाउँका नागरिकहरूले बुझ्नुपर्ने कुरा हो। किनभने यसरी आफ्नो गाउँ टोल सफा राख्नु भनेको त आफ्नो स्वास्थ्यलाई पनि त लाभदायक हो नि, होइन र?
हो नि दाइ, त्यही भएर त अहिलेको दसैँमा हामीले यत्रो योजना गरेका छौँ। अब अहिलेको दसैँमा त्यो सहरमा गएर बसिन्छन् नि गाउँ छोडेर, तिनीहरू त पक्कै पनि आउँछन् यहाँ।
हो,
तिनीहरू आउँदाखेरि तपाईँको हाम्रो तिनीहरूको सहर कति फोहोर हुन्छ र हाम्रो गाउँ चाहिँ कति सफा हुन्छ र कति स्वच्छ वातावरण यताउति यो देखेर तिनीहरूलाई डाहा लागोस्। त्यही भएर पनि हामी कसिएका छौँ दाइ।
तिमीले एकदम राम्रो कुरा सोच्यौ र राम्रो कुरा गर्न खोज्दैछौ, मलाई एकदम खुसी लाग्यो भाइ।
हजुर
किन थाहा छ?
हजुर
यसरी गाउँलाई छोडेर गएका हाम्रा युवाहरू भोलि चाडबाडको बेलामा उनीहरू त सबैजना यहीँ आउँछन् नि, होइन भन त?
हजुर
किनभने चाडबाडको बेलामा उनीहरू त गाउँमा पक्कै आउँछन्, किनभने चाडबाड मान्नको लागि त उनीहरू यहाँ आउनै पर्यो। उनीहरूको घरै यहीँ छ, उसका बुवा आमा यहीँ छन्, अनि उनीहरू आफू पो गए त सहर, होइन?
हजुर।
त्यो आफ्नो गाउँ फर्किने क्रममा तिमीहरूले यसरी सरसफाइको अभियान, सरसफाइ गरेको देखेर, यहाँ विकासका कामहरू कार्यहरू गरेको देखेर उनीहरू पनि एक प्रकारले चकित होस् र महसुस होस् उनीहरूलाई पनि, हाम्रो गाउँ यतिसम्मको बनाउन सकिँदो रहेछ है भन्ने कुरो। त्यसैले गर्दाखेरि तिमीले गर्न खोजेको काम धेरै राम्रो छ, धेरै सराहनीय छ। म यो कामलाई सल्युट गर्छु। Good luck.
ल त अब म गाउँतिर सबैलाई भन्नुपर्छ, अब अहिलेको दसैँमा हाम्रो गाउँलाई अरू गाउँभन्दा फरक, यहाँ जसले गाउँ छोडेर गएका छन् नि दाइ, तिनीहरू गाउँ फर्केर त आउँछन्। तिनीहरू गाउँ आउँदाखेरि हाम्रो गाउँका बाटाघाटा अनि त्यसपछि अनि वरिपरिका यो हुन्छ नि यो वातावरण देखेर उनीहरू चकित परुन्। उनीहरूको सहर कस्तो फोहोर हुन्छ र हाम्रो गाउँ कति सफा हुन्छ भन्ने कुरा अब देखाउनु छ दाइ हामीले। यसमा हामीलाई दाइले पनि साथ दिनुपर्छ है।
भइहाल्छ नि भाइ, किन नहुने? यस्तो राम्रो काममा सहकार्य गर्न पाउनु मेरो पनि त सौभाग्य हो नि। हुन्छ नि, भन न कहिले आउनुपर्छ, कहाँ आउनुपर्छ, म आउन तयार छु।
ल त दाइ, अब गाउँतिर सबैलाई भन्नु छ, अब सरसफाइ अभियान जतिसक्दो चाँडो गरेको राम्रो हुन्छ। दसैँ पनि आइपुग्नु लागिसक्यो, त्यही भएर अहिले म लाग्छु। हजुरले चाहिँ हाम्रो डाँडाकाँडा हाम्रो गाउँका भ्यूहरू चाहिँ राम्ररी अवलोकन गर्नु होला है दाइ।
ल ल ल मङ्गले भाइ, ल, धेरै राम्रो काम गर्न लागेको रहेछौ, धेरै खुसी लाग्यो।
हजुर हजुर, Thank you दाइ।
ल, गुड लक। हस्।
ल हजुर।
उर्मिला, कोरीबाटी गरेर पो बसेको रहेछ त तिमी त।
सर नमस्ते।
नमस्कार नमस्कार।
कपाल काटेको।
अनि मुखिया साहबलाई त देख्दिनँ नि, कता जानुभएछ?
खै अमर सर, अङ्कल त अघि नैदेखि घरमै हुनुहुन्न, कता जानुभएको नि थाहा नै छैन मलाई त।
अब दसैँ पनि आयो, एउटा सानो सल्लाह गरौँ कि भनेर आएको थिएँ, अब भेटै भएन। अनि रामु चाहिँ निकै दिनदेखि घरै आएको छैन अरे भन्ने सुन्छु, त्यो कहाँ गएछ?
खै सर, रामु भाइ त विशालजी आउने दिनमा खै को साथीले फोन गर्यो भनेर तल फेरितिर जानुभएको थियो, त्यो दिनदेखि आउनु नै भएको छैन, केही अत्तो पत्तो नै छैन।
ए हो र, पक्कै केही कामले कतै गएको होला, आइहाल्छन् नि त, त्यस्तो आत्तिनु पर्दैन। ए साँच्ची विशाल भान्जा पनि आएका छन् अरे भन्ने सुनेको थिएँ मैले त।
आउनु भएको छ, अस्ति नै आउनु भएको। अहिले चाहिँ यसो गाउँतिर घुमेर आउँछु भनेर जानुभएको छ। अब सहरको मान्छे गाउँ आउनु भएको, घुम्न मन लाग्यो होला।
ए हो र, अब विशाल भान्जा र म भने त सानोको गुच्चा खेल्ने साथी हो, एकदम भेट्न मन लागेको थियो। के गर्नु, कस्तो दिन पारेर आइएछ। अब यो ठ्याक्क विशाल भान्जासँग पनि भेट होला, मुखिया साहबसँग पनि भेट होला, अब केही सरसल्लाह पनि गरौँला भनेको मलाई भेट्नै नजुर्याएर छ।
त्यस्तै भन्नु पर्यो। आजै हजुर आउनु भएको, आज नै मुखिया अङ्कल र विशालजी पनि घरमा नआउनु भएको। सायद त राम्रै पारेर आउनुभएछ नि अमर सर।
ल ल उर्मिला, अब आज त भेट भएन, पक्कै भोलि भेट होला नि त। अब अहिलेलाई म जान्छु है।
हस् सर।
ल म गएँ। कालो बाटो कस्तो थक्यो, एकछिन बस्नु पो पऱ्यो यतै। ओहो दसैँ आयो। ल हेर बाटोघाटो कस्तो फोहोर हो, गाउँलेलाई त कसैलाई चासै छैन भने। अलिकति गाउँका सबैजना मिल्नुपर्छ, यो बाटो सफा गर्नुपर्छ भन्ने कस्तो बुद्धि नआएको हो। दुई चार दिन सहरतिर गएर बसेकोमा उनीहरूले त वास्तै गरेनछन्। साँच्ची त्यो मङ्गलेलाई मैले भनेको थिएँ यो बाटो चाहिँ सफा गर्नुपर्छ, यसको नेतृत्व चाहिँ मङ्गलेले लिनुपर्छ भनेर। के गरे होला नि त ती मङ्गलेले? एकचोटि म फोन गर्नु पर्यो।
हेर बाटो यस्तो अप्ठ्यारो छ, अहिलेको दसैँमा यो बाटो पनि नबनाइ हुन्छ। कसको फोन आयो फेरि? ए अमर सरको फोन पो रहेछ, उठाउनु पर्यो। हेलो
हेलो,
अमर सर, नमस्कार।
नमस्कार नमस्कार मङ्गले, कता छौ तिमी?
म यतै छु सर। अनि हजुर कता हुनुहुन्छ नि?
म तल सहरतिर गएको थिएँ, फर्किँदैछु, म आउँदैछु, माथि बाटोमा आउँदैछु। अनि मङ्गले, त्यो हाम्रो योजना थियो नि जुन सरसफाइ गर्ने, त्यो काम चाहिँ के हुँदैछ? त्यो हुँदैछ नि?
मैले सबैलाई भनिसकेको छु सर, भोलि गर्ने हो। हाम्रो गाउँका सबैजना मान्छेहरू एकदम खुसी भएका छन्, यो दसैँमा हाम्रो गाउँ एकदम सफा हुने भयो भनेर।
ल राम्रो गर्यौ मङ्गले, अब आफ्नो गाउँको मुहार फेल्नको लागि त आफै लाग्नु पर्यो नि। ल साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। ल
हो नि सर, गाउँको विकास अनि सरसफाइदेखि लिएर हरेक कुरामा हामी गाउँले आफै अग्रसर भएर गर्नुपर्छ। अरूले गरिदिन्छन् भनेर हेरेर बस्ने भने त हामी अनि हाम्रो गाउँ सधैँ पछि परेको परे हुन्छ नि, होइन र?
हो नि मङ्गले, ल ठिकै छ है, भोलि बिहानै खाना खाएर हामी चाँडै निस्किनुपर्छ है काममा चाहिँ। अब म पनि आइहालेँ, सबैजना मिलेर भोलि नै सक्नुपर्छ ल सरसफाइको काम।
हुन्छ सर, त्यही गर्नुपर्छ। मैले गाउँका सबैजनालाई तयार बनाइसकेको छु सरसफाइ गर्नलाई।
ल ल मङ्गले, ल धोका त कसैले दिँदैनन् नि, भोलि फेरि हामी बाटो खन्ने ठाउँमा पुग्दाखेरि चाहिँ दुई तिनजना मात्रै भइयो भने त ठिक हुँदैन नि फेरि।
कुरामा हजुरले चिन्तै नगर्नु सर, म छु नि त नेतृत्व गर्ने। हजुर नभए पनि मैले यहाँ सबै कुराको व्यवस्था गरिसकेको छु। हामी एक्लो परिँदैन, गाउँले सबैले साथ दिन्छन्। मुखिया बा पनि एकदम खुसी हुनुभएको छ, हाम्रो गोरे दाई पनि एकदम खुसी हुनुभएको छ, तिमीहरूले एकदम राम्रो काम गर्न लागेको छ भनेर। अनि वडा अध्यक्षज्यू त मैले गर्न पर्ने काम तिमीहरूले गर्यौ भनेर उहाँ त झन् यति खुसी हुनुभएको छ कि कुरै नगरौँ सर। हजुर ढुक्क आउनुहोस्।
ल ल मङ्गले, अब म ढुक्क भएँ है, अहिले मैले फोन राखेँ।
हुन्छ सर, हुन्छ, हस्।
ल बल्ल ढुक्क भइयो। हुन त मङ्गलले लिएको जिम्मेवारी पक्कै फरक खाँदैन भन्ने चाहिँ मलाई पनि लागेको थियो, विश्वस्त छु म। अब भोलि चाहिँ छिट्टै नै सरसफाइतिर लाग्नु पर्ला, अहिले म पनि लाग्नु पर्यो।
ल धनबहादुर काका, आज हामी सबै मिलेर यो बाटो मजाले मर्मत गर्नुपर्छ।
हो नि अध्यक्षज्यू, तपाईँले भन्नुहुन्थ्यो नि श्रमदान गर्दैनन् भनेर। ल हेर्नुहोस्, यतिका मान्छे श्रमदान गर्न जुटिसके। यहाँ अब नेपालकै मुहार फेर्नको लागि चाहिँ हर्क साम्पाङ र बालेनहरू राम्रो काममा लागिसकेका छन्। भन्नासाथ हेर्नुहोस्, यति गाउँले जम्मा भएको छन्। हेर्दा हेर्दै दसैँ पनि आइसक्यो, सबैले आफ्नो बाटोघाटो सरसफाइ गरिसके। हाम्रो गाउँको हालत चाहिँ यस्तो छ। अब सबै गाउँलेहरू आज जुटिसक्नु भएको छ। अब यो सरसफाइ गरेर बाटोघाटोलाई एकदम राम्रो बनाउनु पर्छ। हामी गाउँलेहरूलाई पनि बाटोमा हिँड्न सहिलो, अनि दसैँमा टिका टालो गर्न आउने पाहुनाहरूको लागि, बटुवाहरूको लागि पनि सहिलो हुन्छ कि कसो त?
हो, ठिक
हो, एकदम ठिक।
धनबहादुर, तिमीले एकदम ठिक कुरा गर्यौ। आफ्नो गाउँ आफैले बनाउनुपर्छ। आज हेर्नुहोस् त, आफ्नो गाउँको लागि भनेर सरसफाइको लागि यति धेरै जनताहरू आएका छन्, यो त खुसी कुरो हो नि।
हो नि। ल, तपाईँहरूको कुरा मलाई एकदम चित्त बुझ्यो। हामी सबैजना गाउँलेहरू जम्मा भइसकेका छौँ। अब आउन बाँकी कोही पनि छैन। ल भन्नुहोस्, कसले के काम गर्ने?
अब कसले के काम गर्ने नि, अब बलिया बाङ्गा ठिटाहरू जति ढुङ्गा बोक्न जाउँ, अरू महिला केटाकेटीहरूले चाहिँ यहाँको यो झाडी फाँड्दै गर्नुहुन्छ।
हो, सरले एकदम ठिक कुरा गर्नुभयो। अब हामी युवकहरू चाहिँ ढुङ्गा बोक्न जाउँ, अनि उर्मिला, तारा आमा, अनि यो टाउके मुखिया, अनि त्यसपछि अनि हाम्रो धनबहादुर काका यहीँ बस्नुहोस्, यहाँ बाटो खन्दै गर्नु, हामी चाहिँ ढुङ्गा लिन जाउँ। ल
हो, ल जाउँ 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 जाउँ
ल जाउँ
ल ल हुन्छ Great work.
जाउँ जाउँ जाउँ।
ल ल ल जाउँ, ल ल जाउँ।
काका राम्रोसित गर्नु होला है।
ल है धनबहादुर काका, वडा अध्यक्षज्यू, ल है राम्रोसँग हेरविचार गर्नुहोस्।
होइन, म पनि तपाईँहरूसित आउँछु।
होइन वडा अध्यक्षज्यूलाई।
होइन हजुर जानुहुन्छ? ल आउनुहोस्।
लाने लाने लाने, ल ल ल।
जे होस्
आमा, हजुर जानुहोस् यतापट्टि सरसफाइ गर्दै गर्नुहोस्, हामी आउँछौँ।
आमाले पनि
जे होस्, हाम्रो वडा अध्यक्षज्यू पनि हर्क साम्पाङभन्दा कम हुनुहुन्न, आफै ढुङ्गा बोकेर बाटो बनाउँछु भन्नुभएको छ। खुसियाको कुरा हो है गाउँलेहरू। ल
ल
यो यतै दिनु, यतै दिनु। ल आमालाई दिनु न।
त्यो आमालाई दिए पनि हुन्छ नि त।
खै मलाई दिनु त।
ल ल ल
ल ल, म खनिहाल्छु नि।
आउनु ल, खन्नुहोस्।
ल ल ल केटाहरू छिटो ढुङ्गा लिएर आउनु है।
ल ल ल
यो सबै फाड्नु, चिटिचाट्ट पार्नु है दसैँको बेला।
जाम जाम जाम, वडा अध्यक्ष आउनु। ल।
यसरी सबैले आफ्नो टोल गाउँ सरसफाइमा बेला बखत जुटिरहेदेखि त चाहिँ नि एकदम राम्रो हुन्छ नि। विकास भन्ने कुरा त एकजनाले मात्रै गरेर सम्भव हुँदैन, सबैजना मिलेर गर्नुपर्ने हो।
यो भयो यति टाँसी पुग्छ कि, अनि यसलाई यो त्यति निकाल्नुपर्छ, यसरी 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 खन्दा यसरी
अब कहाँ खन्ने?
यसरी यसरी छिर्नुपर्छ।
आयो कि मेरो हातमा।
यसरी।
के हो
टाउके तिमी अस्ति कहाँ लड्यो अरे?
म यहीँ लड।
ल तारा तिमीले माथि जाऊ त।
उर्मिला। उर्मिला तिमी खन्दै गर, म ढुङ्गा लिएर आउँछु है। ल।
अलिक फरक बाटो बनाउनु पर्छ कि, सानो बाटो भयो भने त मान्छे अट्दैन।
हो, ठुलो बनाउनु पर्यो भने त। अब दसैँ आउँदैछ, दसैँमा मान्छे आउनु फोहोर गर्छ।
ढुङ्गा त्यहाँ यहाँ दिन्छ हजुर।
ल म ढुङ्गा ल्याउँदैछु।
म सहयोग गरौँ।
ठुलो ढुङ्गा रहेछ। उर्मिला थोरै यहाँ समात त।
तारा खोइ लाग्ला फेरि।
तल ल्याउने हो कि?
यहाँ यहाँ यहाँ।
ल मुखिया राम्रो छ राख है।
ल।
बिस्तारै।
ढुङ्गा अर्को पनि चाहियो। कहाँ गयो ठिटाहरू? खै त ढुङ्गा लिन गएको त्यतै हरायो के हो? ए ठिटाहरू, बोइडन मङ्गले खै ढुङ्गा लिएर आएको खै? लौरे जम्मै कहाँ हराइ कहाँ हराए?
सान भाइ
मुखिया अघिदेखि गएका केटाहरू ढुङ्गा लिएर अहिलेसम्म आइपुगेन त।
एउटा ढुङ्गा यहाँ है।
के गर्नु त?
जे होस्, हर्क साम्पाङ बालेन्द्र शाहले काम गरेको जसरी हाम्रो वडा अध्यक्षज्यूले पनि यसपालि ढुङ्गा बोकेर बाटोघाटो बनाएर एउटा इतिहास रच्नु होला जस्तो छ। यसलाई एकदम खुसीको कुरा हो यो।
तैँले ठिक भनिस् भाइ, त्यत्तिकै स्वतन्त्र उम्मेदवार कहाँ उठ्न पाइन्छ त?
हो, एउटा नमुनै बनेर देखायो नि त बालेन्द्र शाह जस्ता मान्छेले धनगढीमा गोपी हमाल, धरानमा हर्क साम्पाङ हो, यस्तै गरेर हाम्रो वडाध्यक्षले नि यसरी नमुना गाउँ चाहिँ बनाउनु पर्छ है।
ल बाटो त यो च्याट्ट बन्ने भयो ल।
योभन्दा बढी ढुङ्गा ल्याउन सक्ला जस्तो लाग्यो।
केटाहरूले ढुङ्गा मिलाएर राख, म भोल काट्छु है यतातिर।
ल ल ल धनबहादुर काकाले त्यता सोर्दै गर्नु त कुलो।
ल ल, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
ल ल ल बिस्तारै है, ल ल बिस्तारै हान त, मिलाउँदै हाल्दै गर ढुङ्गाहरू।
माथि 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 माथि।
ल
बाटो भनेको यस्तो।
ल ल सिया, तिमी पनि गर न बिस्तारै।
ल कुलो राम्रो।
होसियारले हातमा काट्ला नि सिया, राम्ररी काम गर है।
मुखिया काका, ओ मुखिया दाइ, त्यो कुलोतिर लाग्नु न तपाईँ।
ल ल, पहिला यो मिलाउनु पर्छ पहिला।
ए ल ल ल, त्यसलाई मजाले पुरेर माथिबाट ड्याम ड्याम माटेर थोपारौँ है। यसो गरौँ त, घाँस गरौँ न राखौँ।
छड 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 छड।
ल, आजले हाम्रो काम सम्पन्न भइसकेको छन्। आज हामी सबैले दुःख काम गरिसकेका छौँ। ल, आजलाई यति गरौँ, बाँकी रहेको काम चाहिँ पछि गरौँ। ल ल, आज हामी सबैजना छुटौँ।
ल ल हुन्छ, ल जाऊ। ल के अरे वडा अध्यक्षज्यूले खाजाको व्यवस्था गरेको छु भन्नुभएको छ, त्यतै जाउँ अब सबैजना है।
ल जाउँ जाउँ।
ल जाउँ, जे होस् अब चाहिँ हिँड्न अलिकति आनन्द आउँछ कि यो बाटोमा।
ल ल, अब हात धोएर अब खाना बस्नु पर्ला। अब
अब सबजना श्रमदानमा सहभागी हुनुभयो, सबैलाई अध्यक्षज्यूले धन्यवाद पनि दिइसक्नुभयो। अब यसै गरी चाहिँ विकास निर्माणको काममा हामी सबै गाउँले एकजुट भएर वडा अध्यक्षलाई साथ दिनुपर्छ।
जे भए पनि यो बाटो सरसफाइ गर्ने यताउति अभियानमा चाहिँ हाम्रो मास्टर साहबलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ। मास्टर साहबले मलाई नेतृत्व दिएर आज हामीले चाहिँ सबै गाउँलेलाई यसरी एकै ठाउँमा भेला गरेर बाटोघाटो सरसफाइ गर्ने कार्यक्रम गर्न लागेका छौँ होइन, र गरेर सिद्धायौँ पनि।
कति राम्रो सफा बाटो हो ल।
ल मास्टर साहबको केही भनाइ छ?
होइन, एकदम राम्रोसँग सफल भयो। हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा गर्नको लागि सबैजना गाउँले साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर हामीले हाम्रो गाउँठाउँको विकास हामी आफैले गर्ने हो भन्ने एउटा उदाहरणीय काम चाहिँ सधैँभरि हामीले गर्नुपर्छ।
ताली हो, टोल बाटो घाटो अनि गाउँ सबै सरसफाइ राख्नु होला।
मङ्गलले तिमीले ठिक भन्यो, आज काम गरेर थाकिसके, आजले यति मात्र गरौँ। अहिले हामी सबैजना लागौँ। ल
ल जाउँ ल, यसले फेरि यहाँ पुरै यताउति छर्छ।
हुन्छ हुन्छ, विकास निर्माण त क्रमशः गरिरहने कुरा हो नि।
ल जाउँ ल।
ल लागो आमा।
अङ्कल, के भयो हजुरलाई? किन यस्तो सिरियस हुनुभएको?
के हुनु नि उर्मिला, दसैँ तिहार पनि नजिकै रहेछ, बुढी पनि मर्दै गयो कि अहिलेसम्म फर्केर आएकी छैन। छोरो पनि बजारतिर साथीसँग काम छ भनेर गएको थियो, अहिलेसम्म आएको छैन। बिहान फोन पनि गरेँ, उठाएको छैन।
पिर नगर्नु न अङ्कल, आन्टीको त खै के हो मलाई पनि थाहा छैन, तर रामु भाइ त आइहाल्नुहुन्छ होला नि। अब साथीकोमा काम पर्यो भनेर जानुभएको मान्छे यहाँ नआएर कहाँ जानुहुन्छ र?
खै आउने भए त आइहाल्थ्यो नि। बिहान त्यत्रो फोन गरेको एकपल्ट उठाएको थियो, बाबु म बिजी छु भनेर फोन राखिहाल्यो। फेरि पनि फोन गरेको मोबाइल पो स्विच अफ गरेर राखेछ। मलाई त शङ्का लागिरहेछ, उमेर पनि पुगेछ, कतै केटी पो लिएर भागेछ कि।
अङ्कल, हजुरले यो के भन्नुभएको? रामु भाइ त्यस्तो हुनुहुन्छ जस्तो त लाग्दैन मलाई। यत्रो टाइम भइसक्यो सँगै भएको, खै अहिलेसम्म कोही केटीसँग बोलेको घुमेको भन्ने सुनेको पनि छैन।
अहिलेको जमानामा कसले कहाँ के गर्छ भन्ने कुरा कसले थाहा छ र? कसैले देखाएर गर्दैन, उसको भित्रभित्र होला नि।
नत्र भने हामीसँग सम्पर्क विहीन हुन के कारण छ त?
त्यो त हो अङ्कल, तर पनि आँखाले नदेखि भनिहाल्न नमिल्ने। अस्ति मैले फोन गर्दा त चाँडै आउँछु दिदी भन्दै हुनुहुन्थ्यो, खै के हो के हो।
मलाई पनि त्यही भनेको थियो। मैले फोन गर्दाखेरि बाबा म छिटै आउँछु भन्थ्यो। गएकोदेखि म बाटो कुरेर हेरिरहेको छु, हेर्दा हेर्दा आँखा दुखिसक्यो, छोरा आउँदैन।
हो नि अङ्कल, अब दसैँ पनि नजिकिसक्यो, घरबाट भने एक एकजना गरी सबै निस्किन थालिसके। सुरुमा आन्टी जानुभयो, त्यसपछि रामु भाइ।
खै के हो के हो, यो जिन्दगीमा तनाव र पीडले मलाई कहिले नछोड्ने भयो। ल अहिले म लागेँ, तिमी चुलोमा जे जे गर्दैछौ त्यो गर्दै गर।